हेलो गाइज, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु।
गाइज, अहिले चाहिँ हामी यता बुसान स्टेसनतिर आइपुगेको छौँ। हामी होटलबाट फर्किसके अनि आज अब कति भ्याउँछ, आज चाहिँ हामी घुमेर चाहिँ फर्किने भनेर हामीले टिकट पनि काटिसकेको छौँ।
गाइज, अहिले चाहिँ हामी यता अब यो बुसान टावर जान लागेको छौँ। त्यहाँबाट मजाको भ्यू देखिन्छ अरे। यस्तो गर्मी छ भगवान, छ्या। यस्तो गर्मीमा गइरहेछौँ हामी। खै टावर नै अघि देखे जस्तो लाग्थ्यो, अहिले त देखेन। खै कता हो? ओहो, हिँड्न नि सकेको छैन फेरि। यो लिफ्ट त देखाउन मात्र राखेको जस्तो रहेछ, हिँड्नुपर्ने रहेछ। म त हिँड्दा हिँड्दा ल्यात्तै भइसक्यो। गाइज, हामी त यो टावरमा चढ्न पाउँछ होला भनेर, टावरदेखि सबै भ्यू देख्छ होला भनेर आएको हो है। यो चढ्न पाउँछ कि पाउँदैन नि थाहा छैन। अब दुवैजना नयाँ हो यो ठाउँको लागि। जाँदैछौँ हामी। माथि जान पाउँछ जस्तो छ गाइज। यहाँ टिकट काउन्टर रहेछ। अब हामी माथि जान्छौँ होला एकछिनमा। अनि माथिबाट कस्तो भ्यू देख्दो रहेछ देखाउँछु है त। ल गाइज, अघिको त्यो टावरको माथि पुग्यो है हामी चाहिँ। यस्तो देख्दो रहेछ। ल गाइज, हेर्दै सुलुलु परेको थियो उही। अब यो मोटो घाटो मान्छे त छिर्ला कि नछिर्ला साँच्ची है, यो त मोटो मान्छेहरू त छिर्दैन है यहाँ त। खै मेरै बुढा छिर्दैन होला। जानु न एकचोटि। अब अड्क्यो अड्क्यो अड्क्यो, यसरी छड्के पारेर हिँड्नु पर्दो रहेछ, छड्के पारेर हिँड्नु पर्दो रहेछ त के कसम भगवान्, यो त अलिकति गाह्रै हुँदो रहेछ। म त यहाँ यस्तो भइरहेको छु, यति यति छ क्या म त होइन। ल यस्तो हुन्छ के हो यो, यस्तै हो।
यो राम्रो रहेछ। ल है गाइज, हामी त अर्कै संसारमा आइपुग्यौँ। के हो यस्तो यो? लौ न, यो रिबनै रिबन बाँधिएको रहेछ।
कैसा लगा मेरा मजाक?
ल लास्टमा त के न के। हामी माथि गएर निस्के है त गाइज।
कति निस्क्यो नि
यो त कस्तो राम्रो देखेको। ए लौ न घाँटी, ए आमा यस्तो रहेछ है। गाइज गर्मी छ, यो त खानै पर्यो है।
हावा खाउँ।
अनि त्यसपछि एकजना
हामी यहाँ 12 बजीतिर आइपुग्यो भए यताको सब भ्याउँथ्यो घुमेर।
यस्तो बिचरा छ कि अब के कुरा गर्ने, खालि के अब यस्तो गरेको भए त्यस्तो गरेको भए भन्ने मात्रै के, यस्तो थर्काउँछ यार मलाई।
दिन आफू दिनभरि रिसाएको थियो, कहिले भिडियो कसले खिच्यो।
हेर्नु है मम्मी, तपाईँले भिडियो हेरिरह होला, तपाईँको ज्वाइँ यस्तो छ, मलाई यसरी थर्काइरहेछ। राम्रो मुखले भन्नु पहिला, पहिला राम्रो मुखले भन्नु, पहिला राम्रो मुखले भन्नु, राम्रो मुखले
यो पनि आउने, यो पनि आउने भिडियो खिच्नुहोस् त अब म्याडम, म्याडमजी छिटो न, यो आउने गरी खिच्नु न भिडियो।
के त मान गरेर भन्नु न।
छिटो।
ल गाइज, अब यो टावरलाई पनि टाटा बाई बाई गर्दै हातमा ड्रिङ्क बोकेर जाँदैछु। ले चाहिँ अब घुम्न भ्याएन 3 दिन लगाएर पनि, अब अर्कोचोटिको लागि पनि बाँकी राखेको छौँ हामीले। अब यही भन्नु पर्यो है नघुमेपछि। अब अहिले चाहिँ एक ठाउँमा जान्छौँ, अब भ्यायो भने जाने हो, अब भ्याएन भने त अब त्यस्तै हो होइन, अर्कोचोटि भन्दै कुरा टार्ने हो साथीहरू। गाइज हामी गइरहेको छु। अघि गेटको खिच्न पाइनँ, त्यही भएर अहिले खिचेको है गेटको। आहा, यो बुसानको चाहिँ यो भिलेज चाहिँ एकदम फेमस रे। अनि हामी यही फेमस भिलेज हेर्न आएको गाइज। ठ्याक्कै कहाँबाट राम्रो भ्यू देख्छ भने चाहिँ अलिक थाहा पाएन। हामी चाहिँ हिँडी नै रहेछौँ। अहिले किर्तिपुर किर्तिपुर जस्तो पनि लाग्दो रहेछ कता कता। अघि हामी त्यही टावरमा गएको है गाइज, बुसान टावर।
A few moments later.
त्यहाँ हेर्ने गाई क्या।
चान्स पायो कि नेपालीले गर्छ, नेपाली हो नि।
ल आऊ सकेर चल्छ त। कहाँ जाने हो?
हँ?
यताबाट।
खै यताबाट कहाँ पुग्छ?
पुग्दैन पुग्दैन तल।
के थाहा।
बन्छ गइदिनु रमाइलो छ त। भिडियो हेर्नु त पर्दैन होला।
गाइज, हामी अब गाडी समाउन जानुपर्ने हुन्छ। यो त अर्काको घर हो कि खै बाटो हो, हिँड्ने बाटो हो, थाहा छैन। अर्काको घर निस्किन्छ होला भाइ। हामी गइरहेछौँ है, हामीलाई थाहा छैन है। रोड निस्किन्छ कि अरूको घर हो के हो थाहा छैन। एकदम हुन्छ नि पुरानो हाम्रो नेपालतिर हुन्छ नि घरहरू, त्यस्तै त्यस्तै भाइब्स आइरहेछ कि यहाँ। बारी भयो, खै बारी भन्छ कि खेत भन्छ, म फेरि झुक्किन्छु जहिले पनि। आयो, यो त कस्तो ठाडो ओह्रालो रहेछ। ल न, कस्तो राम्रो लागिरहेछ यहाँ। गाउँघर कस्तो हुन्छ। मलाई त कता कता पोखरा हेम्जा जस्तो पनि लागिरहेछ गाइज। रमाइलो के, सानो सानो घरहरू। मेरो साथी त फेरि हात त हामी चाहिँ अब फर्किरहेछौँ। ए धन्न रोड त रोडै निस्क्यो, रोड निस्केन अर्काको घर निस्क्यो भने के गर्ने भनेको, धन्न रोड निस्क्यो है गाइज। गाइज अहिले चाहिँ हामी यता बुसान स्टेसन आइपुगिसक्यौँ। अघि चाहिँ त्यो गाडी आउँदै थियो अनि एकदमै हतार भएर त्यहाँ भिडियो गर्न पाइनँ। अनि अब चाहिँ हामी घरतिर जाँदैछौँ है। अब घर जानुपर्ने हुन्छ। 7 बजेको, 7:30 बजेको ट्रेन छ। अनि हामी चाहिँ अब घर फर्किन्छौँ। र यो अब यहीँ हो बुसान स्टेसन। बुसानलाई बाई बाई भन्दै अब हामी यहाँबाट बिदा हुनुपर्ने हुन्छ। र भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye.